दर्शकवृन्द, आज हामी सङ्खुवासभा जिल्लामा रहेको यस्तो ऐतिहासिक गढीको भ्रमण गर्दैछौँ, जहाँ चाहिँ विश्वयुद्ध हुँदाखेरि तिब्बतबाट आएका तिब्बतियन फौजहरूलाई नेपाली फौजले केराको थाम काटे जसरी काटेर सबैलाई सोत्तर पारी विजय हासिल गरेका थिए।
भोटका सेना र टिबेटी सेना र नेपाली सेनाहरू लडाइँ खेलेको ठाउँ नै हो यो हेदाङ्ना गढी।
साथै ती भोटेहरूलाई काटेर एकै ठाउँमा सोत्तर पारिसके पछाडि कसरी खुनको पोखरी बनेको थियो, हामी सो पोखरी बनेको ठाउँ पनि प्रत्यक्ष देखाउनेछौँ।
नेपाली सेनाले सब तपाईँको चाहिँ राति खुकुरीले देब्रे हातले मुख थुन्दै अनि दाहिने हातले चाहिँ राति आयो अनि भोटिया सेनाले चाहिँ यहाँ मारेर त्यो ब्लडबाट पोखरी जमेको भन्ने किंवदन्ती छ र वास्तवमा यसमा केही सत्यता पनि छ। अनि त्यो भोटे
साथै उक्त रगतबाट बनेको विशाल पोखरीमा चाहिँ लगभग एक अँगालोको पानीको मूल पनि फुटेको थियो।
त्यो जुत्ताले पुरै चाहिँ एउटा पोखरी सानो पानी भएको
आमामामा सानो रहेछ त,
यहाँ मुहान पनि थियो कि सर?
हिउँदोमा यत्रो पानी निस्किन्थ्यो।
अब फेरि तपाईहरुलाई लागिरहेको होला त्यति ठुलो पोखरी अनि त्यति ठुलो पानी कहाँ गयो त?
पोखरी असाध्यै राम्रो थियो, त्यो एकदम सङ्लो पानी। अनि पोखरीको निकास भनेको तपाईँको हिउँदोमा यत्रोसम्म हुन्थ्यो, तल खेतबारी पनि रोप्थे।
दर्शकबिन, भिडियो अत्यन्तै रोचक र जानकारीमूलक छ, अन्तिमसम्म हेर्नुहोला र सब्सक्राइब गर्न चाहिँ पटक्कै नछुटाउनुहोला। आखिरी त्यति ठुलो फौज, त्यो पनि अत्याधुनिक हात हतियार सहितको फौजलाई नेपाली फौजले कसरी एकै छाक बनाउन सफल भएका थिए त?
नेपाली सेना भनेको पारी यो नुममा, अनि यता टिबेटी सेनाहरू यता अब हजारौँको सङ्ख्यामा थियो होला नि। अनि उनीहरू चाहिँ नेपाली सेनाले चाहिँ एउटा बुद्धि पुर्याउने काम गरेछन्। के गर्छन् भन्दाखेरि
साथै ती भोटेहरूलाई कहाँ लगेर पोलिएको थियो त?
त्यो निर्मम ढङ्गले उनीहरूले हत्या गरे, भोटे सेनाले मारे, अनि त्यो भोटाले चाहिँ लगेर त्यो पोलेका छन्। अब अझै पनि स्थानीय मान्छेहरूले त्यो भोटे पोल्ने अझै पनि भन्दैछन्। तर भोटेहरू चाहिँ एकदम निश्चित रूपमा नेपाली सेनाले चाहिँ मारेर त्यहाँ पोलेकै ठाउँ छ।
आखिर यस्तो ऐतिहासिक गढी कस्तो चाहिँ थियो होला त?
अनि यो गढी भनेको तपाईँको यो देखिराख्नु भएको छ। अब अहिले यो संरक्षणात्मक अभियान केवल जङ्गलमा भयो, स्थानीय वडा नम्बर 3 गाउँपालिका सरकार, हामी स्थानीयवासी युवा। यो भनेको लगभग तलबाट माथि लगभग 1500 मिटरसम्म छ, 1500 मिटर छ अन्दाजी।
1.5 किलोमिटर।
आउनुहोस्, आज हामी नेपाल एकीकरणको समयमा महत्त्वपूर्ण भूमिका खेलेको यो हेदाङ्ना गढीको दृश्य अवलोकन गरी यसको इतिहासको बारेमा पनि हामी बुझ्ने कोसिस गर्नेछौँ।
सुरुङ जस्तो नि पुरा नाले बनाएको।
सुरुङै छ कि सुरुङ जस्तो?
र सोही हेदाङ्ना गढी हुँदै अहिलेको चाइनाको सिमानासम्म आफ्नो किल्ला गाड्न सफल भएको इतिहासलाई हामी निहाल्दै हामी किम्माथाङका चाइनासम्मको यात्रामा छौँ भने योभन्दा अगाडि तपाईँहरूले इटहरीदेखि खाँदबारी हुँदै अरुण थर्डसम्मको तपाईँहरूले भिडियो हेरिसक्नु भएको छ। यदि हेर्नुभएको छैन भने च्यानल भिजिट गर्नुहोला भन्दै आज हामी अरुण थर्डदेखि यात्रा अगाडि बढाउँदैछौँ। कृपया च्यानल सब्सक्राइब गर्न भने पटक्कै नछुटाउनुहोला। नमस्ते, सम्पूर्णमा स्वागत छ। म नेपाली राइडर। यतिखेर चाहिँ म सङ्खुवासभा जिल्लामा बन्दै गरेको अरुण थर्ड हाइड्रो पावरको यो ड्याम साइडमा छु भने आजको यात्रा यहाँदेखि सुरु हुन्छ र हाम्रो यात्रा थियो इटहरीदेखि खाँदबारी अनि खाँदबारीदेखि अरुण थर्डसम्म भने आज भने अरुण थर्डदेखि अगाडिको यात्रा हुनेछ। र हाम्रो यात्राको डेस्टिनेसन भनेको चाहिँ किमाथाङका चाइना बोर्डरसम्मको हो। अब हेरौँ आजको यात्रा कहाँसम्मको हुनेछ। भिडियोमा अन्तिमसम्म हेर्नुहोला र च्यानल सब्सक्राइब गर्नुहोला भन्दै आजको यात्रा अरुण थर्डको यो ड्याम साइडबाट अगाडि बढाउँदैछौँ चाइनातर्फ।
ल गजब तरिकाले गइँदैछ। अब यहाँ चाहिँ हिलोमै हाल्नुपर्ने अवस्था आयो। धेरै टिप्परहरू यता र उता कुदेर चाहिँ यसरी यस्तो छ। आमामामामा, oh my god, oh my god, ला आमामा, हेट्टेरी गाह्रो छ यार, कस्तो बवाल देखियो। फाइनली नजिकैबाट देखियो, देख्न पाइयो, गजब खुसी लाग्यो। यहाँ चाहिँ गिटीहरू यसरी बनिँदैछ र अरुण नदी यतात्र एउटा दुलोबाट आइरहेछ यार अरुण नदी। हेर्नु न, त्यत्रो दुलोबाट आएको पुरा नदी बगेको छ यी यत्रो। धन्न यो पुल चाहिँ लगेन छ यार, बलियो रहेछ नि यो पुल।
धेरै बलियो रहेछ है, कि बनाएको हो? यो बनाएको पनि हुनसक्छ। खोलासँग कसको के लाग्छ र होइन? त्यत्रो बाढी आउँदा पनि जुन ड्याम बनाइदिएछ त्यो ड्याम चाहिँ फुट्दैन होइन? फुट्यो भने त अनि सिद्धिगयो नि जिन्दगी। साथीहरू, यतिखेर हामी अरुण थर्डमा छौँ, जुन ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। आमामामा कस्तो डेन्जर तरिकाले झर्छ त यार, ठाउँै छैन है, मोडै कति सानो। जुन ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो जुन अरुण थर्डको ड्याम साइड हो र अरुणको पानी चाहिँ एउटा होम पाइपबाट एउटा सुरुङबाट चाहिँ यता निकालिएको छ बवाल दामी तरिकाले। अनि यता माथि चाहिँ ड्याम लगाइँदैछ र यतादेखि सर्र लगेर पानी चाहिँ यहाँबाट भित्र हालेर अनि लाने हो। र बन्दैछ बटाबट। यहाँको दृश्य जति हेरे पनि हेरिरहँ जस्तो लाग्ने, गजब दामी। तर र कहाँबाट आएको बुने? कहाँबाट आएको? कता हिँडेको त अनि? नुम। अनि गाडी पाउँदैन? नपाएरै हिँडेको? अनि किन? बच्चा बिरामी भएर कि? ए कति घन्टा लाग्छ अब नुम पुग्न? मात्रै? ल ल राम्रोसँग जाउँ। यहाँको होइन र तिमी? भोजपुरको? ए ल ल ल, जे होस् जिन्दगीमा पहाड हेर्न रमाइलो छ भन्दै हामी घुम्न आइरहेको छौँ। यस्तो खालको दृश्य देख्दा चाहिँ फेरि मुटु भकानिएर आउँछ कसम। यति कमलो मुटु चाहिँ किन बनाइदियो होला भगवान्ले? एक घन्टामा पुग्छ अरे, एक घन्टाभन्दा बढी 2 घन्टा भइसक्यो हामी नुमदेखि ओह्रालो झरेको, त्यो पनि 1 घन्टा लाग्छ होला अरे। कहाँबाट पुग्नु 1 घन्टामा? ऊ माथिको डाँडातिर हो नुम बजार। अनि जिन्दगी सोचे जस्तो सजिलो त कहाँ छ र? हामी रमाइलो गर्नलाई यसरी घुम्न हिँड्नु र मान्छेले आफ्नो बाध्यताले आफ्नो काम परिवेशले हिँड्नुमा धेरै अन्तर छ नि। अरुण थर्डको अब यहाँ परदेखिको देखिन्छ होला सम्भवतः ड्याम साइड। दामी तरिकाले माथिबाट क्यामेरा घुमाइन्छ। ओहो दामी, यहाँदेखिकै पो पुरै यस्तो भित्तामा उयो लगाएको रहेछ त। यो सबै बगाएछ नि पोहोरको उहिले, हेर्नु त यहाँ पोहोरको बाढीले सब बगाएको यो। त्योहरू यतिखेर हामी अरुण थर्डको ड्याम बन्दै गरेको ठाउँमा आएको छौँ। यसको टपसम्म चाहिँ जब ड्याम पुगिसके पछाडि अनि थुनेर यता पर रहेको सुरुङमा लगाइने रहेछ। यहाँ छ सुरुङ, देख्न सक्नुहुन्छ। यो सुरुङबाट लगभग 12 किलोमिटर तल लगेर अनि बिजुली उत्पादनको काम हुन्छ। बवाल दामी बनिँदो रहेछ ड्याम चाहिँ, यसरी बनाइँदैछ, उठाइँदैछ। यो जब यसको माथिको लेभलमा पुग्छ अनि चाहिँ थुनेर उँधो लगिने भन्ने कुरा छ। र हामी यहाँको दृश्य निहाल्दै अगाडि चाइनातर्फको यात्रा हो हाम्रो। हेर्नुहोला भिडियो, युट्युब सब्सक्राइब गर्नुहोला।
पुरा भङ्कर।
तपाईँको नाम चाहिँ?
मेरो होमबहादुर राई,
ए हजुरको घर चाहिँ कता?
गढीभन्दा अलिक परतिर पर्छ।
गढी।
हजुर,
यो गढी चाहिँ किन भनेको रहेछ?
यो गढी खै उहिले अब यो लडाइँ खेलेकै ठाउँ अरे, त्यसैले गढी भनेको।
ए कस्तो छ ठाउँ चाहिँ?
ठाउँ एकदम भङ्कर नै छ
बङ्कर भन्नाले सुरुङ जस्तो?
सुरुङ जस्तो नि, पुरा नाले बनाएको गहिरो छ यो भङ्कर अरे।
सुरुङै छ कि सुरुङ जस्तो? कति लामो छ?
लामै छ हजुरको, झन्डै 1 किलोमिटर जति नै छ कि।
त्यहाँदेखि छिरेर जानुभएको छ तपाईँ?
त्यहीँ हो, बारी नै थियो, त्यतै हो
ए भनेपछि त्यहाँ बङ्करमा छिरेर लडाइँ गर्थे,
अरे।
त्यो भएर गढी हुन पुग्यो।
त्यसरी जुजुबाजेले त्यसरी भन्नुहुन्थ्यो।
अनि पारीको नुमको डिल र त्यहाँदेखि हानाहान गोयत्रले हानाहान गर्थ्यो अरे।
ए आमामा,
अनि उहाँ चाहिँ केराको थम्बा हो कि के उभा छ चलाखीले, उहाँदेखि खोला तारेर आएर त्यहाँ ठ्याक्कै आइपुगेर धेरै मार्यो अरे त्यहाँ अङ्ग्रेजले भोटेलाई।
अङ्ग्रेजले भोटेलाई।
अनि यहाँ बस्न कतिको मजा छ नि,
ठिक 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 ठिकै छ, रमाइलो छ, कम्पनी नजिक छ।
रमाइलो छ। यो बिजुलीको ड्याम बन्दैछ,
तल ड्याम पनि देखिँदो रहेछ, तल उपर देखिरहेको छ।
हजुर हजुर
मान्छेहरू यसो खाजा चिसो खान आउँछ होइन, मजा छ नि।
हजुर हजुर।
पछि त यो तल माथिसम्म भरिएपछि त राम्रो देखिँदो है।
त्यतिखेर अलिक राम्रै देखिएन
ए अनि केराको थाम ठड्याएर केरा काटे बराबर काटेछन् है दुश्मनले यो गढीमा।
अरे। उहाँ यहाँदेखि गोयत्रो हान्नेले हानिरह्यो मान्छे जस्तै सेम केरा उभे थम उभइरहेको भरे अर्को खोला तारेर आएर यहाँ किच्यायो अरे भनेर भन्थ्यो बाजेहरूले।
अनि त्यहाँ केही नगरपालिका यहाँ गाउँपालिकाले केही पर्यटकीय क्षेत्र बनाउन केही पहल गरेको छ कि छैन?
यो अलिअलि यसो प्रोसेस नै हो सर।
केही बनिएको छ त्यहाँ संरचनाहरू केही?
बनिए खासै संरचनाहरू बनिसकेको अवस्था चाहिँ छैन। यो ठाउँ ठ्याक्कै भङ्कर गहिरो छ,
कस्तो छ ठाउँ चाहिँ ठ्याक्कै? ए अझैसम्म छँदैछ।
छँदैछ।
ओके, हामी एकैछिन त्यहाँ, हामी अब दोभानदेखि उकालो लागिसक्यो। माथि माथि कस्तो अनाकन्टार भिरको थाप्लोमा घरहरू देखिन थाले। अब चाहिँ गढी आउँछ भन्ने कुरा छ। त्यहाँ गएर गढीको अवस्था पनि हामी देखाउँछौँ। यसरी तल तल देखिन थाल्यो खोला खोल्साहरू चाहिँ। अब त्यो ड्याम साइडको पानी पनि अलिअलि देखिँदैछ अरुण नदीको। र अब माथि माथिको पहाड छोडेर तल झरेको थियो, अब फेरि तलबाट माथि जान थाल्यो। फेरि हल्का हल्का चिसो चिसो हावाले हान्न थाल्यो है। अब फेरि यस्तै छ यात्रा भनेकै, एकैछिनमा चिसो एकैछिनमा तातो गर्मी। यो चाहिँ अरुण थडको बेस क्याम्प हो जुन देख्न सक्नुहुन्छ। र अरुण यहाँ तलबाट बगेको छ भने हामी गढी साइड आइपुग्यो र यहाँको सुन्दर दृश्य निहाल्दै हामी अगाडि बढिरहेका छौँ। अब चाहिँ हल्का चिसो चिसो फिल हुन थाल्यो, फेरि उकालो लेखतिर यात्रा अघि बढ्दैछ। हामी चाहिँ यो सुन्दर गढी बजार आइपुग्यो, अति नै बवाल रहेछ यहाँ चाहिँ खेल्ने ठाउँहरू। हामी चाहिँ यो गढी बजार आइपुग्यो। अब यता माथि कतै गढी छ अरे, गढीको दृश्य पनि अवलोकन गरेर हामी जान्छौँ। यहाँ भाइहरू खेलिरहेछन्। सर बजार पनि घुमाउन त होइन, हामी सङ्खुवासभामै छौँ, सङ्खुवासभाकै यात्रा हो। र यो चाहिँ के हो, स्कुल हो। जस हल्का हल्का लेख हो कि औलो हो, यो औलो औलो लेख लेख टाइपको ठाउँ रहेछ। सरर फाइनली अब बजारबाट यता के देखिन्छ, यता गढी बजार। दिदी गढी कता हो?
यतापट्टिको यहाँपट्टिको उँधोपट्टि झर्नु छ, त्यहाँनिर पाउँछ।
त्यहाँ चाहिँ के छ? त्यहाँ चाहिँ गुफा कि के छ अरे हो?
गुफा त मलाई थाहा भएन। अहिले ऊ चाहिँ हिँड्ने बाटो चाहिँ राम्रो बनाएको छ त्यहाँनिर।
त्यहाँ चाहिँ के त्यो ढुङ्गाको त्यहाँ के बनाएको छ पहिलेको भनौँ न संरचनाहरू गढीको?
यहीँपट्टितिर जानु। संरचनाहरू त्यस्तो खासै बनाएको छैन होला हौ, त्यो त मलाई थाहा छैन।
ए ल ल हामी खोज्छौँ अब गढी बजार। यो चाहिँ मकालु 3 गढीमा आइपुगेका रहेछौँ। यहाँ देख्न सक्छौँ यो मकालु 3 गढी बजार सट्टसँगले। ल बुवाहरूलाई थाहा छ गढीको बारेमा? लु जाउँ जाउँ। के त त्यतिखेर युद्धमा लड्ने नै बुबाहरू पनि हुनुहुन्छ होला। ए हामी चाहिँ मकालु 3 गढी बजारमा छौँ र अब गढी चाहिँ यता नजिकै छ भन्दै हामीलाई यहाँको स्थानीय ले देखाउन लाँदै हुनुहुन्छ। अब हेर्छौँ, यहाँ चाहिँ बाटो बनिँदै रहेछ। यहाँ यसरी सोलिङ गरेर सम्भवतः पिच हुन्छ होला। बजारको माथिल्लो छेउतिर जाँदैछौँ। अब कति टाढा छ यहाँनिर हामी देखाउनेछौँ तपाईँहरूलाई। भाइ, ओ भाइ,
नमस्ते, म देवमान याम्फू राई, मेरो मकालु गाउँपालिका वडा नम्बर 3 हेदाङ्न गढी। यही गढीमा सङ्खुवासभा जिल्ला हो। म जिल्ला समन्वय समिति सङ्खुवासभाको सदस्य पनि हो। म देवमान राई, देवमान याम्फू राई। हजुर,
यो गढीको बारेमा थोरै भनिदिनु।
यो गढी हेदाङ्न गढी सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका वडा नम्बर 3, यो साह्रै पुरानो ऐतिहासिक एउटा गढ हो, एउटा सामरिक स्थल हो यो। र यहाँ सानो बजार पनि छ। द्वन्द्वकालभन्दा अगाडि यो बजार अलि राम्रै ढङ्गले चलेको थियो। द्वन्द्वले गर्दा, माओवादी द्वन्द्व र राज्यपक्षको द्वन्द्वले गर्दा यो गढी बजार अलिकति यो अहिले सुकेको अवस्थामा छ, त्यो चहलपहल छैन। यो गढीको बारेमा अब धेरै जानकारी त हामीलाई छैन। बुढा पाकाहरूबाट हामीले सुनेसम्म तपाईँको टिबेटी सेना, भोटका सेना र नेपाली सेनाको बिचमा तपाईँको युद्ध गरेको एउटा सामरिक स्थलको रूपमा चर्चित छ। तर यो अलिक ओझेलमा छ, यो अज्ञात अवस्थामा छ। यो चाहिँ अब स्थानीय सरकार, वडा सरकार, गाउँपालिका सरकार अनि तपाईँको मात्र यो मकालु वन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ एउटा गुल्म छ, केवलजङ गुल्म र गुल्म परिवार अनि वडा गाउँपालिका मिलेर यो संरक्षणात्मक अभियान यो अगाडि बढाएको भनेको 3-4 महिना अगाडिबाट हो। अब यो 1-2 महिनासम्म चल्छ। र हामीले जानकारी प्राप्त गरे अनुसार तपाईँको यो पारी नुम सङ्खुवासभा जिल्ला मकालु गाउँपालिका केन्द्र नुम वडा नम्बर 5 हो। अब यता वडा नम्बर 3 अरुणले तिनतिरबाट यसरी बाटोले मारेको छ, दक्षिण हुँदै अनि पश्चिमबाट यसो घुम्दै गएको छ। अरुण हाइड्रो पावर पनि यो तल छ। अब यो हेदाङ्न गढीमा तपाईँको नेपाली सेना र भोटे सेना, तिब्बती सेनाहरूको बिचमा युद्ध खेलेको ठाउँ हो। र यो तपाईँको मलाई लाग्छ 1845तिर होला बिसौँ, 1845, मैले यकिनका साथ मैले मिति बताउन सकिनँ, 1845तिर नै हुनुपर्छ बिसौँ। र नेपाली सेना भनेको पारी यो नुममा, अनि यता के अरे टिबेटी सेनाहरू, अनि त्यो बेला अब भरुवा बन्दुक थियो होला, गोइन्द्र हानान थियो होला, गेटिस थियो होला, के के जाति थियो, ढुङ्गा हानान गरे। र तपाईँको नेपाली सेनाहरू पारी बसिरहेका थिए र टिबेटी सेनाहरू यता अब हजारौँको सङ्ख्यामा थिए होलान्। अनि उनीहरू चाहिँ नेपाली सेनाले चाहिँ एउटा बुद्धि पुर्याउने काम गरेछन्। के गर्छन् भन्दाखेरि ठुल्ठुला मुढाहरू उभ्याएर अनि मानव आकृति के भन्छ त्यो कोला केराको थामहरू के के जाति बनाएर मान्छे आकार दिएर अनि त्यो बनाएछन् उता पारे नेपाली सेनाहरूले। अनि यता चाहिँ अब टिबेटियन सेनाले हेर्दाखेरि नेपाली सेना त्यहाँ छन्, अब त्यहाँबाट काहीँ हलचल गरेका छैन, त्यही छन् भन्ने हिसाबले ढुक्क उनीहरू सुते। अनि सुत्दा नेपाली सेनाहरू यो तल कासुवा खोला छ एउटा, कासुवा खोला र तपाईँको यो अरुण खोलाको सङ्गमस्थलमा एउटा विशाल रुख चाहिँ कुनै कुनै बुढापाकाले डोरी पनि भनेका छन्, तर अब हाम्रो बुझाइ चाहिँ एउटा रुख चाहिँ वारीबाट के अरे ढलेर पारीसम्म टुप्पासम्म पुगेको थियो। अनि त्यो रुख चाहिँ राति नेपाली सेनाहरू चाहिँ आए, अब आवश्यक सङ्ख्यामा आए सेनाहरू, अनि आउँदै राति आएर अनि चाहिँ त्यो भोटे सेनाहरू, भोटका सेनाहरू चाहिँ यो गढी त्यहाँ ठुलो पोखरी थियो हजुर। अहिले मानव अतिक्रमणको चपेटाले गर्दा त्यो अहिलेसम्म मैदान भएको छ। त्यो स्कुलको आवश्यकताले गर्दाखेरि त्यो मैदान भएको छ। ठ्याक्क त्यहाँ चाहिँ राति 12 बजे भोटे सेनाहरू मस्त ढङ्गले त्यो सुतिरहेका थिए। र अनि यो बङ्करको बारेमा एकछिन भनौँ ल। अनि नेपाली सेनाले छप छपी तपाईँको चाहिँ राति खुकुरीले देब्रे हातले मुख थुन्दै अनि दाहिने हातले चाहिँ ढोक र के भनौँ यो घाँटी काटेर अनि त्यहाँबाट त्यो ब्लडले चाहिँ पोखरी बनेको भन्ने किंवदन्ती रहेको छ। पोखरी असाध्यै राम्रो थियो, त्यो एकदम सङ्लो पानी। अनि पोखरीको निकास भनेको तपाईँको हिउँदोमा यत्रोसम्म हुन्थ्यो, तल खेतबारी पनि रोप्थे। अनि अहिले चाहिँ पोखरी त तपाईँको विद्यालयको लागि त्यो खेल मैदानको आवश्यकता पनि भयो, अनि साह्रै गन्धे पनि भयो, संरक्षण भएन, अनि मान्छेले पुरे र हामी एकदम पछुताइरहेका छौँ त्यो पोखरी
त्यो चाहिँ त्यो पोखरी चाहिँ के भएर लोप भयो?
ओहो, अहिले त पानी पनि सुक्यो,
पुर्दाखेरि। अनि पानी अहिले पुरै हामीले सुकायौँ नै भनौँ। अब यो आफ्नो घुँडामा आफूले बन्जर हान्ने काम गर्यो, त्यो एउटा स्वास्थ्य हेल्थ इकाइको सानो एउटा बिल्डिङ पनि बनेको छ।
अब त्यो फेरि खन्दा त हुँदैन होला।
अब त्यो पनि चल्दैछ हाम्रो त्यसलाई।
अब गढीको बारेमा चाहिँ भन्नु न।
कुरो
अनि यो गढी भनेको तपाईँको यो देखिराख्नु भएको छ। अब अहिले यो संरक्षणात्मक अभियान केवल जङ्गलमा भयो, स्थानीय वडा नम्बर 3 गाउँपालिका सरकार, हामी स्थानीयवासी युवा साथीहरू बसेर यो संरक्षणात्मक अभियान सुरु भएको 3-4 महिना मात्रै हुँदा चाहिँ यो भनेको लगभग तलबाट यो माथिसम्म लगभग 1500 मिटरसम्म छ, 1500 मिटर छ अन्दाजी भनौँ, 1.5 किलोमिटर, 1 किलोमिटरभन्दा कम्ती छैन, यो 1.5 किलोमिटरसम्म छ।
1.5 किलोमिटर। हजुर, यहाँ माथि चाहिँ कहाँसम्म छ?
अब एक्चुअल हामीले नापेको छैन, माथिबाट निकै माथि त्यो पोल माथिसम्म नै जान्छ।
यो यत्रो ठुलो डिल मान्छेले बनाएको यो सब।
यो मान्छेले बनाएको हजुर, यो प्राकृतिक होइन, यो मान्छेले बनाएको, यो लुक्ने ठाउँ बनाएको होला।
आमामा, मान्छे उता पारीबाट गोली आउँदाखेरि ऊ त डाँडा होइन त त्यो।
सम्भवतः अब लडाइँ खेलेको ठाउँ भनेको त्यो पारी डाँडा नै हो। कटुवाल डाँडाहरू भयो, त्यो बेसी पेरिफेरीमा नेपाली सेनाहरू बस्यो, टिबेटन सेनाहरू यता बस्यो। अनि यहाँबाट लखेट्दै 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 तपाईँको नेपाली सेनाहरूले चाहिँ सम्भवतः मैले अघि एउटा टेन्टेटिभ मैले मिति भने 1845 जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट खेदिएर भोटे
मान्छे नेपाली सेनाले जित हासिल गरेको गढी यो ऐतिहासिक ठाउँ यो।
जित हासिल गरेर नेपाली सेनाले चाहिँ ऐतिहासिक ठाउँ हो यो।
अहिले पछिल्लो समयमा यो ग्रेट वाल जस्तो पनि संरचना बनिँदै रहेछ यो, यसको थोरै।
हजुर, होइन, यो संरचना मैले अहिले पनि भने 2-4 महिना अगाडिबाट सुरुवात भएको छ। अब यो अलिकति यसो पर्यटकहरूले हिँड्नको लागि यो झार जङ्गल थियो, त्यसलाई फाल्ने काम भएको छ। यो अलिकति वडा सरकार, गाउँपालिका सरकार र माथि निकुञ्ज हाम्रो छ केवलजङ गुलम परिवार र स्थानीय युवाहरूको अग्रसरतामा यो काम अगाडि बढिरहेको र यो माथि हस् नमस्कार।
हजुर, हस्, धन्यवाद। ल ल,
हुन्छ त, एकदम राम्ररी भनिदिनु भयो।
तपाईँको बाहिरबाट यो भएको।
यो सिन्धुपाल्चोकमा पनि एउटा दुगुना गढी भन्ने छ यस्तै।
हजुर
यो चाहिँ पारीबाट जुन नेपाली सेनाले चाहिँ केराको थाम उभ्याएर जुन यताको भोटबाट आएकाहरूलाई काटेर अनि बनेको भन्नुभयो होइन पोखरी,
हजुर, उनीहरूलाई तपाईँको त्यो झुक्क्याउनको लागि केराको थामहरू, मुढाहरू अनि मान्छे आकार जुन छ नि त्यो बनाएर राति आयो अनि भोटिया सेनाले चाहिँ यहाँ मारेर त्यो ब्लडबाट पोखरी जमेको भन्ने किंवदन्ती छ।
त्यो पोखरीको कहानी चाहिँ। हजुर,
र वास्तवमा यसमा केही सत्यता पनि छ।
ए
अनि त्यो भोटेका लासहरू चाहिँ तल लगेर भोटे पोल्ने ठाउँ यद्यपि त्यो ठाउँ छ, त्यहाँ पोलेर त्यहाँ खराब
त्यहाँ पोल्ने ठाउँ चाहिँ कस्तो छ? ढुङ्गा ढुङ्गा भएको छ कि कस्तो ठाउँ छ त?
होइन मैदान छ, तर अलिकति माथि भलबारले गर्दा त्यो बङ्कर त्यो गहिरोपना चाहिँ अलिकति सम्म भएको छ अहिले।
ए
निजी जमिन पनि त्यहाँ परेको छ, कवीर सिंह राईको निजी जमिन परेको छ। भोटेहरू निश्चित रूपमा त्यहाँ पोलेकै हुन्, मारेर पोलेकै हुन्। भोटे पोल्ने ठाउँ नै छ त्यहाँ। होइन, तपाईँको भोटका सेना र टिबेटी सेना र नेपाली सेनाहरू लडाइँ खेलेको ठाउँ नै हो यो। यहाँको स्थानीय भोटे हेदाङ नगरी।
यो के गढी भन्नुभयो? हेदाङना गढी।
हजुर, हेदाङ नगरी। म खोटाङको त्यो के भन्छ मजुवा गढी होइन, त्यहाँसम्म गएँ।
हजुर,
सिन्धुलीको म सिन्धुली गढी पनि म गएँ। यो चाहिँ अलिकति तपाईँको ओझेलमा छ, एउटा सरकारको आँखा परेको छैन। यो यसलाई चाहिँ विकास गर्ने भने प्रचुर एउटा सम्भावना छ।
त्यो त अरू गढीभन्दा त यो पो अलिक डेन्जर देख्यो। अरू चाहिँ डाँडा हुन्थ्यो, यो चाहिँ
अनि यो चाहिँ डाँडा किन भएन भने तपाईँको यो तल जानको लागि यो एकदम एउटै मात्रै बाटो छ क्या। यो उता गयो अरुण छ, तल गयो अरुण छ, यता गयो अरुण छ। यो गढ हो, यो बाटोले गर्दा नै यस्तो भएको होला। डाँडा यो छैन, गढी डाँडा भनेको अहिले माथितिर छ।
मान्छे अन्तबाट आउन सक्ने छैन अवस्था भनेर।
यहाँबाट पूर्व जाँदा अरुणै भेटिन्छ, दक्षिण जाँदा अरुणै भेटिन्छ, पश्चिम जाँदा अरुणै भेटिन्छ। यो एउटै बाटो भएकोले गर्दा यो हुनु भएको हुनुपर्छ मेरो विचारमा।
ए यस्तो ठाउँमा गढी बस्यो।
हजुर,
आमा दर्शक पनि अब हामी यहाँ हेदाङना गढीको बारेमा केही जानकारीहरू लियो। अब यहाँको बजारको भ्यूहरू निहाल्दै अब यहाँदेखि हामी अघि बढ्छौँ। आज हामी कहाँसम्म पुग्यो होला सर?
तपाईँहरू बाइकमा आज खाँदबारी पुग्नुहुन्छ?
हातबारी होइन, यता ऊ हिँडेको
ए उमा जाँदा तपाईँहरू बरुणसम्म बोटखोला गाउँपालिका वडा नम्बर 4 बरुणसम्म पुग्नुहुन्छ, त्यहाँदेखि हिँड्नुपर्छ।
बरु। ए
अब हटियासम्म जाँदैन होला, बाटो बर्खा लागेको छ। केमा थाङ्गासम्म नै हिँड्नुभएको हो सरहरू?
हजुर,
ए
हामी चाहिँ पोखरी हेर्दैछौँ है यतातिर।
पोखरी परभित्रबाट यहाँसम्म थियो, यतैसम्म थियो, पुरै पोखरी।
यहाँ यहाँ थियो पोखरी
आहा, कस्तो राम्रो ठाउँमा पो रहेछ त, दुईतिरै पहाडले घेरेको ठाउँ।
यो विद्यालय पुरानो विद्यालय, अनि पहिला त्यहाँ पुरेछन् पुर्खाहरूले, अनि पछाडि हामीले पुरेछौँ यहाँ। अनि हेल्थकाई बन्यो त्यो विद्यालय पुरै चाहिँ एउटा पोखरी थियो, सानो पानी भएको।
आमामामा सानो रहेछ त।
यहाँ मुहान पनि थियो कि सर?
हिउँदोमा यत्रो सानो पानी निस्किन्थ्यो अरे,
अनि यो पानीको मुहान चाहिँ के भएर
पानीको
पुरेपछि गइगयो।
होइन मतलब ए
त्यो फिलिक फिलिक हुन्थ्यो, त्यो भित्रबाट फिलिक फिलिक गरेर पानी निस्किन्थ्यो। अनि दिउँसै
मतलब तपाईँले भने जस्तै भोटेको खुन बगेर चाहिँ बनेको पोखरी।
किंवदन्ती न त्यही छ। अब भोटेहरू कहाँ सुत्यो होला नेतातिर, अब तर किंवदन्तीमा के सत्यता पनि लोएको होला। अनि त्यो रथबाट पोखरी बनेको, अनि यहाँबाट भोटेहरूले उठाएर तल भोटे पोल्ने ठाउँ त्यहाँ पोलेको हो भन्ने कुरो विश्वास गरिन्छ।
आमामामा दुईतिर यत्रो अल्गो अल्गो ठाउँ भएको अनि पुरै
अब यहाँबाट चाहिँ हामी मकालु वरुण राष्ट्रिय
ठुलो पो रहेछ त।
हजुर, यहाँबाट औ तल अरुणबाट आइहाल्नुभयो तपाईँहरू, आइहाल्नु बखरसम्म आइहाल्नु।
त्यहाँदेखि मकालु
मकान बरुण राष्ट्र त्यहाँ छ।
ल देख्न सक्छौँ साथीहरू, यही ठाउँ चाहिँ जुन भोटेहरूको खुनले बनेको पोखरी भन्ने एउटा किंवदन्ती रहेछ। पहिले पुरानो स्कुल बनेछ यसरी, पुर्खाहरूले मासे, पछाडि फेरि यसरी मासिँदै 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 पुर्दै पुर्दै लास्टमा सिद्धिएको रहेछ। हुन पनि हो जस्तो लाग्छ हेर्दाखेरि। वरिपरि रुखहरू त्यही किसिमको छ, पोखरीको वरिपरि जस्तो रुखहरू हुन्थ्यो त्यस्तै छ आकृति। यसरी चाहिँ प्राकृतिक संरचना यसरी मासिएको रहेछ र एकदम पछुताइरहेको छौँ भन्दै हुनुहुन्छ सर। हेर्नु त तलसम्मको पुरै निकै ठुलो पोखरी रहेछ, अत्यन्तै मत्स्य पोखरी भन्दा कैयौँ ठुलो रहेछ यो। हेर्दाखेरि पनि यहाँको जुन दृश्य म आफैलाई पनि एकदम दुःख लाग्यो। अत्यन्तै ठुलो पोखरी यसरी चाहिँ मासिँदाखेरि। साथीहरू, गढी बजारको इतिहास सुन्दा अत्यन्तै दुःख लाग्यो। र
तपाईहरुलाई आजको यो भिडियो कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। जुन चाहिँ माओवादी द्वन्द्वकालले गर्दाखेरि यस्तो राम्रो सुन्दर ऐतिहासिक एउटा गढी बजार चाहिँ पछाडि परेको ठाउँ रहेछ, जुन चाहिँ तपाईहरुले पनि जानकारी पाइसक्नु भएको छ। माओवादी द्वन्द्वकालको बेलामा जति पनि यहाँनिर बैंक तथा वित्तीय संस्थाहरू थिए सबै खाँदबारीतिर सरेका र यहाँनिर चाहिँ पुरानो बजार हो यो, तर त्यहाँदेखि चाहिँ अत्यन्तै यो चाहिँ उठ्न नसकेको भन्ने पनि जानकारी मैले पाएँ। र यहाँको मेन मलाई दुःख लागेको भनेको जुन पोखरी थियो, अत्यन्तै ठुलो पोखरी, वरिपरि डाँडाले घेरिएको, यहाँनिर बिचमा चाहिँ यति ठुलो पोखरी रहेछ, तर त्यो पोखरी चाहिँ सुकाइएछ, त्यो पनि मलाई दुःख लाग्यो। तर नेपाल सरकारले थोरै ध्यान दिने हो भने चाहिँ यो ठाउँ चाहिँ एकदमै, यो ऐतिहासिक ठाउँ चाहिँ भोलिको दिनमा चाहिँ एकदम विकासको फड्को मार्ने सम्भावना चाहिँ भएको मैले पाएँ। तपाईहरुलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। र आज मैले तपाईहरुलाई अरुण थरदेखि गढी बजारको दृश्य तथा इतिहासको बारेमा तपाईहरुलाई देखाएँ। र हाम्रो यात्रा तपाईहरुलाई थाहै छ, इटहरीदेखिको सङ्खुवासभाको चाइनासँग सिमाना जोडिएको ठाउँ किमाथाङकासम्मको यात्रा रहनेछ। र अबको अर्को भिडियोमा चाहिँ योभन्दा अगाडिको भिडियोहरू आउनेछ, अत्यन्तै राम्रो छ योभन्दा अगाडिको ठाउँहरू, हेर्न नछुटाउनु होला र च्यानलमा सब्सक्राइब गरेर जोडिराख्नु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म बिदा माग्छु। नमस्ते।
कालो केसमा रेली।
ला अगाडि त गाडी पल्टेछ साथीहरू,